तराई मधेसको 21 जिल्ला जोड्ने हुलाकी राजमार्ग निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। विगतमा चिठीपत्र आदान प्रदान गर्ने तराई मधेसको पूर्वमा झापाको भद्रपुरदेखि पश्चिममा कञ्चनपुरको दैजीसम्म जोडिएको राजमार्गको लम्बाई 1857 किलोमिटर रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत 6वटा योजना कार्यालय मार्फत यस सडक निर्माणको काम विभिन्न खण्डमा विभाजित गरेर भइरहेको छ। हुलाकी राजमार्ग अन्तर्गत बाँकेको नेपालगञ्जदेखि बर्दियाको गुलरिया जोड्ने सडकको मुहार अहिले फेरिएको छ। विगतमा साँघुरो सडकमा यात्रा गर्नुपर्ने बाध्यता यस सडकमा हटेसँगै स्थानीयमा खुसी छाएको छ। यसअघि 3 मिटरको कच्ची सडकमा यात्रा गर्दा हैरानी खेप्दै आएका नागरिकहरू अहिले बाटो फराकिलो र कालो पत्रे भएसँगै निकै उत्साहित बनेका छन्।
अहिले राम्रो छ। पहिला त हिलो थियो अनि पिच त साँघुरो नै थियो, यस्तो थिएन, अलि छोटो नै थियो, त्यही हो।
पहिलाको भन्दा त धेरै राम्रो भएको छ। अब बाटो अब गाटो यातायात अब सहिलो गाडीहरू घोडाहरू अब पश्चिमतिरसम्म बाटो जाने भयो मान्छेहरू, त्यो सुविधा त भएको छ। अब यतिको छिटो काम छ, छिटो छरितो र राम्रो काम चाहिँ अरू अरू ठेकेदारबाट अरू अरू कन्स्ट्रक्सनबाट चाहिँ भएको देखिएको छैन। यसो चाहिँ राम्रो छ।
पहिला यो सिङ्गल लाइन थियो। सिङ्गल लाइन हुँदा अब धेरै दुर्घटनाहरू हुन्थे, यताउता गाडी पार्किङ गर्ने ठाउँ थिएन, गाडी रोकिन्थेन सिधा। अहिले अब फराकिलो रोड भयो, यो शर्मा कम्पनीले गर्दा अहिले फराकिलो रोड भयो, रोड फुटपाथ भयो, यताउता धेरै मान्छे आउजाउ धेरै हुन्छ। अहिले व्यापार व्यवसाय पनि राम्रो छ। यहाँ पहिला धेरै सटरहरू बन्द भएको थियो लकडाउन यता, अहिले रोड बनेपछि फेरि सबै सटरहरू सब आउँदैछ नि। अहिले सब यता त व्यवसाय राम्रो छ, आवाजात गर्ने मान्छेहरू अहिले राम्रो छन्, अहिले सब ठिक छ। अब यताउता यातायातको सुविधा भएपछि सबै चिजको अहिले राम्रो छ भनौँ यहाँ यो ठाउँमा अहिले।
देशभर विस्तार एवं निर्माण भइरहेका राष्ट्रिय राजमार्ग समयमा नै निर्माण नहुँदा यात्रुहरूले सास्ती झेल्दै आएको अवस्थामा यस सडक भने निर्धारित समयभन्दा एक वर्ष अघि नै निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। विदेशकै झल्को दिने गरी फुटपाथसहित बजार क्षेत्रमा 4 लेन र बस्ती नभएको क्षेत्रमा 2 लेनको रूपमा सडक निर्माण गरिएको छ। सडक निर्माण भएर सञ्चालनमा आएसँगै दुई सदरमुकाम जोड्ने महत्त्वपूर्ण सडक बन्न पुगेको छ। बर्दिया मात्र नभई कैलाली र कञ्चनपुर जिल्लाबाट नेपालगञ्ज जोड्ने छोटो दूरीको सडक बन्दा यात्राको दूरी समेत छोटिएको छ।
पहिला अब साँघुरो थियो, बाटो पनि खाल्टाखुल्टी थियो, अहिले बाटो पनि फराकिलो भए। अनि पहिला गाडी पनि यताउता गर्दाखेरि हुने गाह्रो हुन्थ्यो क्रस गर्न, अहिले चाहिँ ठिकै छ। पहिला 1-1.5 घन्टा लाग्थ्यो नेपालगञ्ज पुग्न, अहिले अब धेरै लाग्यो, 25 मिनट 20 मिनटमै पुग्छ।
पहिला दिनकै ग्यारेजमा जानु पर्थ्यो, आजकल जानु पर्दैन महिनासम्म। त्यो फरक छ, बचत छ अहिले।
वर्षौंसम्म वर्षाको समयमा हिलाम्य सडकमा सार्वजनिक यातायात सञ्चालन गरेका चालकहरू समेत सडक बनेपछि निकै सहज भएको अनुभूति गरेका छन्।
पहिलाभन्दा धेरै राम्रो भएछ। पहिला त अब राम्रो त अब त्यस्तै थियो, अहिले ठुलो भयो, चौडा भएछ, राम्रो भएछ। एक साइड चलाउँदा पनि अब जता दायाँ बायाँ हेरे पनि आफ्नो बाटो सिधा राम्रो लाग्छ।
पहिला हेरी त अहिले त धेरै नै सजिलो छ। पहिला त अब एकै ठाउँमा सबै हुन्थ्यो, अहिले त अब फोर लाइन छ, एकतर्फीबाट यताबाट जान्छ, उताबाट अर्कोतर्फीबाट, सजिलो छ अहिले त धेरै नै। बनाउनु भएकोलाई त यति छिटो यति उ गरेर सहज रूपमा बनाइदिनु भएकोमा उहाँलाई त धेरै धेरै धन्यवाद नै दिन चाहन्छु।
पहिला बाटो खतम थियो, अहिले चाहिँ केही राहत भएको छ। अहिले यो बाटो बनेदेखि सहज त सहजै छ।
नेपालगञ्ज मैनापोखर गुलरिया सडक निर्माण भएपछि यस क्षेत्रको मुहार नै फेरिएको छ। नेपालगञ्ज गुलरिया बजारमा बसोबास गर्ने यस क्षेत्रका नागरिकहरू सडक राम्रो बनेकै कारण गाउँ फर्कन थालेका छन्। सडककै कारण पहाडी क्षेत्र दैलेख, अछाम, डोटी लगायतका जिल्लाबाट समेत बसाइँ सरेर आउने क्रम बढेको छ।
यो बाटो अब यो ठाउँको मान्छेलाई तराई बोर्डरको एरिया हामीलाई सुविधा थिएन। सिङ्गल लाइनको बाटो 3 मिटरको बाटोमा हिँडिरहेको थियौँ, दुर्घटना भइरहेको थियो।
ती सब बावजुद अब एकाएक हामी फोर लाइन सडकमा परिणत भयौँ। अब स्तर उन्नतिसहितको टु लाइन सडक बन्यो। त्यसले गर्दा हाम्रो यो ठाउँका मान्छेको त लाइफ लाइनै चेन्ज भयो। अब हामीलाई नेपालगञ्ज कोलपुर बसोबास सर्नुपर्ने जानुपर्ने अवस्था रहेन। सबभन्दा हर्षको कुरा त्यो भयो, यो ठाउँको मान्छे अन्त बसोबास सर्न जानुपर्ने अवस्था नरहेको हुँदा साह्रै हर्षित छौँ हामी।
सडक राम्रो नहुँदा व्यापार व्यवसाय यस क्षेत्रमा ठप्प जस्तै रहेको थियो, तर अहिले सडक बनेकै कारण व्यापार व्यवसाय वृद्धि हुँदा व्यवसायीहरू पनि खुसी भएका छन्।
पहिला साँघुरो थियो, डिभाइडेड थिएन, अब 2 लाइन थियो, अहिले 4 लाइन भयो। त्यसको लागि यहाँको जनता पनि बहुत खुसी छ। यसमा हामीले यो सडकबाट केही दुःख पाएनौँ, एकदम छिटो चाहिँ निर्माण भयो, जनताले कसैले पनि दुःख पाएन। यही छ, हामीलाई सब एकदम खुसी लागेको छ यो सडक बन्दा।
बाटो बनेपछि त हामीलाई धेरै कुरामा राम्रो, हाम्रो चाक्लो ठुलो फराकिलो बाटो बनेको छ। यसले हाम्रो समयको पनि म्यानेज भएको छ र वास्तविकमा खुला पनि भएको छ। धेरै किसिमबाट एउटा आकर्षणता पनि भएको छ। हामीलाई कामको लागि सहजता पनि भएको छ। सर, विशेष त भन्नुपर्दा शर्मा कन्स्ट्रक्सनलाई यो परेको रहेछ, उहाँलाई त पूर्ण पूर्ण धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले एकदम ठिक समयमा राम्रो व्यवस्थित ढङ्गले चाहिँ बनाउनु भएको छ र बरु अबका दिनमा हामीले यसलाई निरन्तरता व्यवस्थित मेन्टेनेन्स गर्नको लागि हामीमाथि चुनौती परेको छ।
पहिला र अहिलेमा त धेरै अब हिँड्न ओर्नमा त धेरै सजिलो, हिलो थियो, अब बाटोमा खाल्टाखुल्टी थिए, अहिले त्यो छैन, राम्रो छ। पहिला 1.5 घन्टा 2 घन्टा लाग्थ्यो भने अहिले आधी घन्टामै पुगिन्छ। बाटो राम्रो छ, समयमा बाटो पुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
नेपालगञ्जको नन्दनी, मिलखजुरा, बडयाताल, मैनापोखर लगायत बजार क्षेत्रमा व्यवसाय बिस्तारै फस्टाउँदै गएको छ। नेपालगञ्जको नन्दनी मिल, खजुरा, भोलागौडी, मैनापोखर, शीतला बजार हुँदै गणेशपुर बजार क्षेत्र यस सडकले जोडिएको छ। कुनै पनि आयोजना तोकिएकै समयसीमाभित्र सम्पन्न गर्न दृढ इच्छा शक्तिको खाँचो पर्दछ। यसका साथै कुशल व्यवस्थापनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका योजना प्रमुख लीलाबहादुर भण्डारी सहितको इन्जिनियर एवं कर्मचारीको सामूहिक प्रयासको कारण एक वर्ष अघि नै सडक निर्माण गरेर सञ्चालनमा आउँदा नागरिकहरूले स्याबासी दिएका छन्।
हामीहरू चाहिँ एकदमै खुसी छौँ। उहाँहरूले चाहिँ एकदम त्यो टाइमभन्दा पनि अब यता ठाउँ ठाउँमा कति दुःख पाइराख्नु भएको छ होइन, सडकको कारणले गर्दाखेरि साह्रै जनताहरू कति पीडित छन्, बस व्यवसाय सङ्घहरू सबै एकदमै एकदमै दुःख के एकदम कष्टमय यात्रा गर्नु परेछ सबैले होइन। हाम्रो चाहिँ यहाँ चाहिँ अब 80 सालमा सुरु गरेर 82 नलाग्दै यहाँ पुरै कम्प्लिट गरिदिनु भएको छ होइन। यसको लागि धेरै धेरै हामी सबैजनाले, हामी बडातालवासी सबैजना खुसी छौँ हामी होइन। सबैजनाले हामीले चाहिँ उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन्छौँ।
निर्माण सुरु हुनु पूर्वको पूर्व तयारी, सामूहिक प्रयास, निर्माण क्षेत्रमा आइपर्ने समस्याको तत्काल समाधानका लागि लिइएका निर्णय र सरोकारवाला निकायहरूको बीचमा समन्वयकै कारण एक वर्ष अघि काम सम्पन्न गर्न सम्भव भएको योजनाले बताएको छ। राजमार्ग निर्माण एवं विस्तारको क्रममा विद्युतको पोल स्थानान्तरण, सडक क्षेत्रमा पर्ने रुख कटान, खानेपानी ढल लगायतका कारण ढिलासुस्ती हुने क्रमलाई यस सडक निर्माणको क्रममा भने सरकारवाला निकायसँगको समन्वयमा व्यवस्थापन गरेको देखिन्छ। सडक निर्माणको क्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले देखाएको सक्रियता, स्थानीयवासीले दिएको साथ र वन विद्युत लगायतको क्षेत्रबाट पाएको सहयोगकै कारण एक वर्ष अघि सडक निर्माण गर्न सम्भव भएको हुलाकी सडक निर्देशनालय योजना कार्यालय नेपालगञ्जका योजना प्रमुख लीलाबहादुर भण्डारी बताउनुहुन्छ।
बाँकेको नेपालगञ्ज र बर्दियाको गुलेरिया दुईटा सदरमुकामलाई हुलाकी राजमार्गले जोड्ने गरी ठेक्का पट्टा भई सम्झौता भएको थियो। सम्झौता पश्चात यसमा करिब करिब 11 किलोमिटर डेडिकेटेड डबल लेन र करिब करिब 15 किलोमिटर 4 लेन बजार एरियामा गरेर चाहिँ यो सम्झौता अवधिमा भन्दा, सम्झौता सम्पन्न गर्नुपर्ने अवधिभन्दा करिब करिब एक वर्ष पहिला यो सम्पन्न हुन गएको छ। यसमा के छ भन्दाखेरि अब मैले पनि यो ठेक्का समयमै सम्पन्न गर्ने अवसर त प्राप्त गरेँ। यो अवसर चाहिँ वास्तवमा चाहिँ हाम्रा इन्जिनियर सब इन्जिनियर साथीहरू, स्थानीय जनता, स्थानीय पालिका प्रमुखहरू, उहाँहरूको पनि एकदम अतुलनीय योगदान रहेको छ। र यो चाहिँ मैले जीवनभर 22-24 वर्ष सडक विभागमा काम गर्दा यो ठेक्का मात्रै यस्तो ठेक्का हो जहाँ पब्लिकले कुनै कम्प्लेन ल्याएर हाम्रो अफिसमा आउनु भएन, जहाँ निर्माण व्यवसाय र हाम्रो बिच कुनै द्वन्द्व भएन र एकदमै समयमै सम्पन्न भयो। यसमा चाहिँ विशेष गरी अझै विद्युतको पोल सार्नलाई विद्युतको तत्कालीन कार्यालय प्रमुख बर्दिया र बाँके र जिल्ला वन कार्यालयका आदरणीय सरहरू पनि यसमा भागीदार हुनुहुन्छ र पब्लिकले ठुलो भूमिका भयो। त्यसैले कहिलेकाहीँ के लाग्न थाल्यो भन्दाखेरि विकास निर्माणमा यदि सबै पक्षहरूले उत्तिकै आफ्नो महत्त्व अनुसारको सहयोग गर्ने हो भने विकास निर्माण सहजै हुन्छ भन्ने मलाई लाग्छ। 28-28 किलोमिटर सडक, त्यो पनि करिब 11 किलोमिटर 4 लेन, अरू 15 किलोमिटर डेडिकेटेड डबल लेन, काम गर्नलाई अस्फाल्ट कङ्क्रिट हो 2 लेयरको, त्यसमा काम गर्नलाई पनि यस्तो विषम परिस्थितिमा पैसा पनि बजेट पनि प्रशस्त नभएको स्थितिमा निर्माण व्यवसायले अथक प्रयास गरी सिद्ध्याउनु भयो। यस्तो बेलामा चाहिँ यदि सबै पक्षको विकासप्रति उत्तिकै अपनत्व भयो भने सिद्धिन्छ र थोरै इमान्दारी बन्यो भने यी कामहरू गर्न सहज हुँदो रहेछ भन्ने मेरो अनुभव छ।
यस योजना समय अघि नै सम्पन्न हुनुको कारण योजना कार्यालय र निर्माण व्यवसायी बीच तालमेल पनि हो। निर्माण व्यवसायीले बनाएको कार्यतालिकालाई प्रभावकारी बनाउन योजना कार्यालयका प्रमुखसँगै इन्जिनियरहरूबाट रात दिनको सुपरभिजन र आइपरेका समस्या तत्काल समाधान हुँदा पनि सडक निर्माणको काम सहज बन्न पुगेको थियो। योजना कार्यालयले गुणस्तरीय सडक निर्माणका लागि पनि त्यत्तिकै ध्यान दिएको छ। सडक निर्माणको क्रममा सब बेस, बेस, डिबिएम र अस्फाल्ट कंक्रिटको नियमित रूपमा प्रयोगशालामा परीक्षण गरेर गुणस्तर कायम गरेको छ। ठेक्का सम्झौता अनुसार तोकिएको मापदण्डलाई पूरा गर्न योजना कार्यालयबाट engineer, sub engineer, lab technician र सुपरभाइजर रात दिन खटिएका थिए। सडक निर्माणको क्रममा गुणस्तरमा कुनै पनि सम्झौता नगरिएको हुलाकी सडक निर्देशनालय योजना कार्यालय नेपालगञ्जका इन्जिनियर रामबहादुर बुढा बताउनुहुन्छ।
हाम्रो जुन खालको नतिजा देख्नु भएको छ, हाम्रो चाहिँ बाटोको रिजल्ट छ। अब यो निर्माण गर्ने क्रममा चाहिँ सुरुदेखि अहिलेसम्म इन्डिङसम्म चाहिँ एकदम क्वालिटीको कुरा एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। अब हामीले सुरुदेखि नै अब यसको स्टार्टिङ फेजदेखि नै तपाईँको चाहिँ पहिला बाटो साँघुरो थियो, सानो थियो। अब त्योमा चाहिँ तपाईँको माटो भर्ने इम्ब्याङ्कमेन्टको काम गर्दादेखि अब तपाईँको चाहिँ सब बेसको काम, बेसको कामदेखि लिएर अब तपाईँको चाहिँ अस्फाल्टको काम गर्नेसम्म चाहिँ विभिन्न किसिमको हाम्रो रोड स्ट्यान्डर्ड अनुसार अब त्यो फलो गर्नुपर्ने सबै किसिमको चाहिँ टेस्टहरूको मापदण्डहरू पुर्याई हामीले चाहिँ नियमित रूपमा हामीले चाहिँ एकदम दैनिक रूपमा के कति गर्नु पर्थ्यो होइन, जे जति गर्नुपर्ने थियो हाम्रो फ्रिक्वेन्सी अनुसारको चाहिँ ती सबै टेस्टहरू हामीले चाहिँ फ्रिक्वेन्टली गरिरहेछौँ र त्यही अनुसारको चाहिँ क्वालिटी मेन्टेन गरेका छौँ हामीले। हाम्रो यो अहिलेको यो नतिजा आउनुमा पक्कै पनि टिमवर्क भन्ने कुरा धेरै इम्पोर्टेन्ट हुँदो रहेछ। टिमवर्कमा जस्तो अब हामी चाहिँ क्लाइन्टको तर्फबाट हाम्रो हाकिम साहब अथवा चाहिँ योजना प्रमुखको अन्डरमा निर्देशनमा हामीहरू साइडमा हेर्ने होइन, साइडमा खटिने कर्मचारीदेखि सबै हाम्रो चाहिँ टिमवर्कमा चाहिँ हाम्रो एकदम म्यानेजमेन्ट जस्तै तपाईँको चाहिँ अब हाम्रो अफिसको तर्फबाट हामीले क्वालिटी र क्वान्टिटीलाई सँगसँगै कन्ट्रोल गर्नेदेखि लिएर उहाँहरूको निर्माण व्यवसायहरूको चाहिँ उहाँहरूको दैनिक सेड्युल हुन्थ्यो र होइन, दैनिक रूपमा काम गर्ने पर्ने सेड्युलहरू उहाँहरूले चाहिँ निर्माण गर्नुहुन्थ्यो भने हामीले पनि दैनिक रूपमा चाहिँ अब त्यो कामलाई चाहिँ कसरी क्वालिटी कन्ट्रोल गर्ने र कसरी लाइन लेभलमा चाहिँ हामीले काम गर्ने भन्ने खालको चाहिँ हामीले पनि दैनिक रूपमा चाहिँ एउटा सेड्युल जस्तो बनाउँथ्यौँ। त्यो हिसाबले चाहिँ प्यारलली उहाँहरूको काम त उहाँहरूले त काम रोक्नुहुन्न होइन, उहाँहरूको काम नियमित रूपमा चाहिँ बढिरहन्थ्यो भने चाहिँ हाम्रो पनि नियमित रूपमा चाहिँ सुपरभिजनको कामहरू, क्वालिटी कन्ट्रोलको कामहरूदेखि लिएर क्वान्टिटी कन्ट्रोलको कामहरूदेखि लिएर तपाईँको लाइन लेभलको कामहरू पनि हामीहरू सँगसँगै प्यारलली जाँदाखेरि चाहिँ यो हाम्रो छिटो छरितो र गुणस्तरीययुक्त अथवा चाहिँ एक वर्ष अगाडि नै यो हाम्रो प्रोजेक्ट सम्पन्न हुन सफल भएको हो जस्तो लाग्छ मलाई।
योजना मार्फत निर्माण गरिएको 27.2 किलोमिटर सडकमध्ये बजार क्षेत्रमा 11.5 किलोमिटर र अन्य क्षेत्रमा 15.7 किलोमिटर सडक निर्माण भएको हो। सडकको चौडाइ बजार क्षेत्रमा 4 लेनको फुटपाथ सहित 30 मिटर र अन्य क्षेत्रमा 14 मिटर कायम गरिएको छ। बजार क्षेत्रमा नागरिकहरूको चहल पहल बढी हुने भएकाले सडक सुरक्षालाई ध्यान दिँदै फराकिलो फुटपाथ निर्माण गरिएको छ। व्यवस्थित फुटपाथ बन्दा बजार क्षेत्रको स्वरूप नै बदलिएको छ। पैदलयात्री र अपाङ्गता भएका व्यक्तिहरूलाई फुटपाथ निर्माण हुँदा सहज भएको छ। त्यसैगरी बजार क्षेत्रमा व्यवस्थित नाली निर्माण गरिएका कारण बजार क्षेत्र सफा देखिएको छ।
अब तो बहुत सही हो गया। पहले पहले खड़ंजा रहा है, ईंटा के बिछाउना है, उजरा तब फिर सोलिंग बना, सोलिंग में फिर पीच बना, फिर बहुत जल्दी बन गया और अच्छा भी बन गया। सबसे सड़क अब इसे उन्नत है।
अहिले एकदम सजिलो भए, बाटो नि राम्रो छ, छिटो पुगिन्छ, व्यापार व्यवसाय पनि ठिक छ।
पहले तो खंडर बंडर रहे वैसे, अब तो सही बन गया है ना, हमका लोगन तो आराम है, बहुत सही बना है सड़क।
सडक निर्माणसँगै योजना कार्यालयले सडक सुरक्षामा उत्तिकै ध्यान दिएको छ। ठाउँ ठाउँमा सडक सङ्केत चिन्ह राख्ने, सूचनामूलक बोर्ड राख्नुका साथै सडक प्रयोगकर्तालाई सहज बनाउन ठाउँ ठाउँमा जेब्रा क्रस, सडक मार्किङको काम पनि भइरहेको छ। बजार क्षेत्रमा स्पिड कन्ट्रोल गर्ने सङ्केतहरू पनि राखिएका छन्। सम्भावित सडक दुर्घटनाको न्यूनीकरण गर्न चालकको साथै सडक प्रयोगकर्ताहरू पनि सचेत हुनुपर्ने देखिन्छ।
सडक बनेको, अस्फाल्ट बनेको भोलिपल्टदेखि त्यो अस्फाल्टको प्रयोग चाहिँ सडकमा कुद्ने गाडीहरूले, यात्रुहरूले गर्नुहुन्छ। अब ती यात्रुहरूलाई सुरक्षित कसरी बनाउने, नियमको परिपालन कसरी बनाउने भन्ने विषय हो। त्यो विषयमा अहिले हामीले के गर्न थालेका छौँ भन्दाखेरि ट्राफिक लेनलाई सेपरेसन गर्न, लाइन सेपरेट गर्न हामीले अहिले थर्मोप्लास्टिकको पेन्ट गरिरहेकै छौँ। सायद यही महिनाभित्र सिद्धिन्छ होला। त्यसपछि ठाउँ ठाउँमा कहाँबाट मात्रै यात्रुहरूले चाहिँ पैदल यात्रीहरूले मतलब चाहिँ बाटो क्रस गर्ने हो, त्यो विषयमा हामीले जेब्रा क्रसिङ राख्दैछौँ। त्यसै गरेर कुन गाडी कताबाट मात्रै डाइभर्ट गर्न मिल्छ र कताबाट मात्रै उसले ओभरटेक गर्न सक्छ, कताबाट उसले टर्न गर्न सक्छ, त्यस्ता किसिमका ट्राफिक साइनहरू हामीले राख्दैछौँ र थर्मोप्लास्टिक पनि राख्छौँ। ठाउँ ठाउँमा सेफ्टी ब्यारियर जस्तो चिजहरू पनि लगाउँछौँ र अन्तमा आएर हाम्रो लक्ष्य के छ भन्दाखेरि हुलाकी निर्देशनालयसँग समन्वय गरेर एकचोटि सेफ्टी अडिट गराउने। सेफ्टी अडिटले हामीलाई के के कुरा थप गर्नुपर्छ भन्छ, त्यसपछि त्यो कुराको इम्प्लिमेन्टेसन गर्ने। एउटा प्रमुख कुरा के छ भने सडक बनाइदिने, तर त्यही सडकमा केही कमी कमजोरीका कारण मान्छेहरू दुर्घटना भयो भने उसको त परिवारै सिद्धिन्छ। त्यस कारणले हामीले त्यो विषयमा अलिक गम्भीर र चासो चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
योजना कार्यालयले सडकको मिडियनमा रुख बिरुवा रोपेर हरियाली प्रवर्धन गर्ने कार्य गरेको छ। वातावरणीय पक्षलाई ध्यान दिँदै रुख बिरुवा लगाइएको हो। हुर्किँदै गरेका रुख बिरुवाले सडकको थप सौन्दर्यता बढाउने काम गरेको छ। फुटपाथमा पर्ने विगतका रुख बिरुवाको समेत संरक्षण गर्ने काम भएको छ। योजना कार्यालय र निर्माण व्यवसायी शर्मा एन्ड कम्पनी बीच 2079 मङ्सिरमा 2082 मङ्सिरभित्र सम्पन्न गर्ने गरी सम्झौता भएर काम अघि बढेको थियो। सडक निर्माणको लागि निर्माण व्यवसायीले आवश्यक यन्त्र उपकरण, प्राविधिक जनशक्ति परिचालन गर्नुको साथै योजना कार्यालयसँगको समन्वय र स्थानीयवासीको साथ लिएर काम अघि बढाएको थियो, जसको परिणाम समय अगावै सडक निर्माण सम्भव बन्न पुगेको छ। यस सडक खण्डमा साना ठूला गरी 83 स्थानमा कलभर्ट निर्माण गरिएको छ। योजना कार्यालयबाट पाउनुपर्ने निर्णय समयमा पाउँदा नै सडक निर्माणको काम सहज बनेको शर्मा एन्ड कम्पनीको प्रोजेक्ट म्यानेजर नवीन शर्मा बताउनुहुन्छ।
नेपाल अधिराज्यभरि हेर्दाखेरि कन्ट्र्याक्टर जति सक्षम भए तापनि एक दुईवटा कन्ट्र्याक्टरको लागि कन्स्ट्रेन, जुन इम्प्लोयरको लागि पनि कन्स्ट्रेन हो, जुन रिलोकेसन अफ युटिलिटी जस्तो बिजुली इलेक्ट्रिकल पोलहरू भयो, त्यसपछि खानेपानीका पाइपहरू भयो, त्यस्तै अब रुख कटिङहरू भयो, राइट अफ वे भित्रका चाहिँ संरचनाहरू हटाउने कुराहरू भयो। यो चिजलाई चाहिँ हामी जसरी लागि पर्यौँ दिन रात नभनिकन इम्प्लोयर पनि हामीसँग इम्प्लोयर हौँ भनेर भनेन।
त हामी जस्तै अब लटर पटर हिसाबबाट चप्पल लाएर हुन्छ कि जुत्ता लाएर हुन्छ कि उहाँहरू पनि हामीसँग चाहिँ हातेमालो गरिदिनु भयो। भनेपछि यो चाहिँ एउटा चाहिँ अब यो हुलाकी राजमार्ग नेपालगञ्ज जो प्रोजेक्ट म्यानेजर लीलाबहादुर भण्डारी हुनुहुन्छ, अब उहाँको नेतृत्व र उहाँका टिम र साथ उहाँको टिमहरूको हामीलाई चाहिँ गाइडेन्स र हाम्रो आफ्नो कन्ट्र्याक्टरको एक्सिलेन्सीको कारणले पनि भने यी संरचनाहरू चाँडै हटेकोले हामीलाई कुनै पनि चिजमा असहजता भएन सर। र यो पनि एउटा प्राइम फ्याक्टर हो कि हामी चाहिँ एक वर्ष अगाडि सक्ने अहिलेको परिस्थितिमा सरकारबाट अब बजेटको निकासाको समस्या छ। यस्तो समस्या हुँदाहुँदै पनि हामीले सक्नुको प्राइम फ्याक्टरहरू यिनीहरू हो भने दोस्रो कुरो हाम्रो चाहिँ रोड वर्क भनेको इक्विपमेन्ट ओरिएन्टेड वर्क हो भने हामीले इक्विपमेन्ट हामीले चाहिँ के त भन्नाले एकदमै तन्दुरुस्त र हाम्रो चाहिँ मेकानिकल टिम र हामीले चाहिँ एउटाको अल्टरनेट तुरुन्तै अर्को गर्नमा अब कम्पनी सक्षम भएकोले एउटा इक्विपमेन्टहरूको चाहिँ निरन्तर एउटा फङ्सनिङ कार्य पनि अर्को फ्याक्टर हो।
3 अर्ब 15 करोड लागतमा निर्माण भएको यस सडक निकै आधुनिक र व्यवस्थित देखिएको छ। सबै पक्षबाट साथ र सहयोग पाएकै कारण सडक निर्माणको काम सम्पन्न गर्न सफल भएको निर्माण व्यवसायीको बुझाइ छ।
ल हाम्रो एउटा यो टिम भनेको विगत 10 वर्षदेखि एउटै सबैजना एउटा अपरेटरदेखि ड्राइभरदेखि टेक्निसियनसम्म सबै हामी विगत 10 वर्षदेखि सँगै काम गरेको भए हुनाले हाम्रो एउटा ट्युनिङ पनि मिलेको कारण त्यसपछि अब यहाँको एउटा पब्लिकको साथ सहयोग, एउटा क्लाइन्टको तर्फबाट पनि एउटा राम्रो अन्डरस्ट्यान्डिङको then चाहिँ यो आज आएर हामीले पाएको छौँ जस्तो लाग्छ।
अन्य आयोजनाहरू म्याद थपेर पनि सम्पन्न हुन नसकिरहेका बेला नेपालगञ्ज गुलरिया जोड्ने यस सडक भने समयसीमा अघि नै निर्माण हुँदा सरकारप्रतिको भरोसा बढेको छ। छिटो, सहज र सुरक्षित सडकमा यात्रा गर्न पाउँदा यात्रुहरू पनि उत्तिकै खुसी भएका छन्।
धेरै पहिलाको त कुरै छोडिदिउँ, यो 3 वर्षकै पिरियडमा चाहिँ एकदमै धेरै फरक परेको छ, एकदमै परिवर्तन भएको छ। अब हामी 3 वर्ष अगाडि जनप्रतिनिधि हुनुभन्दा पहिला यो हुलाकी सडक एकदमै साँघुरो पिच बाटो रहेको, एउटा गाडी आयो भने क्रस गर्न पनि अलिक गाह्रो गाह्रो हुने त्यस्तो खालको बाटो अहिले चाहिँ यो हुलाकी सडकमा नयाँ बाटो निर्माण भइसकेपछि एउटा ठुलो यो परिवर्तन भएको, यस्तो बन्छ र भन्ने कुरा पनि कल्पना गर्न नसकिने अवस्थामा हेर्दा पनि अनौठो लाग्छ आफैलाई पनि। यति छिटो यस्तो राम्रो बाटो यहाँका आम जनसमुदायले पाउँदाखेरि त यति राम्रो लाग्यो कि हामी कतै विदेशतिर त गएनौँ कि भन्ने जस्तो पनि कहिलेकाहीँ महसुस हुन्छ त्यस्तो।
सडक निर्माण भएसँगै यस क्षेत्रका नागरिकको दैनिकीमा ठूलो परिवर्तन आएको छ। सरोकारवाला निकायको समन्वयमा नै गुणस्तरीय रूपमा सडक निर्माण गरिएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका इन्जिनियर पाण्डे बताउनुहुन्छ।
हामीले करिब 350 भन्दा बढी हामीले घटहराको भत्काउने कार्य भनेको रिलोकेसनको कार्य, त्यसपछि 28 किलोमिटरको बत्ती इलेक्ट्रिसिटीको रिलोकेसन, टेलिकमका तार, विभिन्न केबलहरूका तारको रिलोकेसन प्लस अनि हाम्रो चाहिँ करिब 1100वटा रुख कटानको प्रक्रिया पनि सुरु गरेर यो त्यही पिरियडभरिमा हामीले 3 महिनामा साइट क्लियर गरिदियौँ। कार्यालयको तर्फबाट हामीले चाहिँ यसमा पर्फर्मेन्स गऱ्यौँ भने निर्माण व्यवसायले काउन्टर पार्टमा चाहिँ सबै काम चाहिँ वर्क सेड्युलभन्दा पहिला गरिदिनु भयो। त्यसमा हामीले पनि कार्यालयबाट गर्नुपर्ने आवश्यक सहजीकरण र एभाइलेबिलिटी, जस्तो बिहान 5 बजीदेखि साँझ 7 बजीसम्म काम हुँदाखेरि हामी चाहिँ साइटमा कुनै पनि कार्यालयको कारणले गर्दा काम विलम्ब नहोस्, कार्यालयको मान्छे नभएको कारणले नहोस् भनेर यसरी डेडिकेटेड गरेर 3टा सिफ्ट बनाएर हामी कार्यालयको टिम 3 सिफ्टमा खटिएर हामीले पनि सुपरभिजन गऱ्यौँ र निर्माण व्यवसायले अत्याधिक यस्तो समय अभाव के अरे पैसाको समस्याको पिरियडभित्र पनि उहाँले चाहिँ काम गरिदिनु भयो। यसले चाहिँ एकदम गर्वको विषय छ। मलाई लाग्छ नेपालको एउटा माइलस्टोन क्रिएट भएको छ। यो 28 किलोमिटरको बाटो 300 करोडको प्रोजेक्ट धन्य धन्य 24-25 महिनामा सक्नु भनेको मैले अघि पनि भने सबैभन्दा मेजर विषय जुन रिलोकेसन छ नि सर, रिलोकेसन सहित यो अवधि भनेको नेपालको लागि एउटा माइलस्टोन भएको छ। हामीले सक्छौँ भन्ने प्रमाण हुँदा त्यसको एउटा हिस्सेदारीको पार्टनर भनेको यस मेम्बर यो टिममा हुँदै गर्दा सुरुको स्टार्टिङको जोइन्ट सर्वे गरेदेखि आज सम्पन्न गर्दैसम्म म छु।
योभन्दा पहिलाको योजना प्रमुखज्यूहरू लगायत सबैको पनि then छ र अहिलेको योजना प्रमुखको पनि एकदम ठुलो then छ। सबैलाई ससम्मान सम्झिन चाहन्छु र आफू पनि यो सदस्यको रूपमा रहेकोमा गर्व छ।
आधुनिक र व्यवस्थित सडक बनेसँगै यस क्षेत्रमा सवारी साधन सञ्चालन हुने क्रम दिन प्रतिदिन बढ्दै गएको छ। सडकलाई व्यवस्थित बनाइराख्नका लागि सडक छिमेकीहरूको महत्त्वपूर्ण भूमिका हुने योजना प्रमुख भण्डारी बताउनुहुन्छ।
हामीलाई राम्रो पक्ष पनि सडक छिमेकी, कहिलेकाहीँ हामी प्रताडित पनि सडक छिमेकीबाट। जस्तो अहिले पनि हेर्नुभयो भने कति ठाउँमा मोटरसाइकल ग्यारेज बनाइदिने, कति ठाउँमा तपाईँको गुइठा बनाएर मिडियनमा राखिदिने, कति ठाउँमा मिडियनमै भैँसी बाँधिदिने, कति ठाउँमा चाहिँ उहाँहरूले चाहिँ मिडियन यो के अरे फुटपाथलाई अतिक्रमण गरेर विभिन्न किसिमको चाहिँ अतिक्रमण गर्नुभएको छ। हामीले सार्वजनिक सूचना पनि जारी गरेका छौँ, उहाँहरूलाई सम्झाएको पनि छौँ, माइकिङ पनि हामीले हप्तौँ गऱ्यौँ, हामीले प्याम्पलेट पनि टाँसेका छौँ। एउटा कुरो म के भन्न चाहन्छु भने सडकसँगै सभ्यता पनि आउँदो रहेछ। त्यो सभ्यताहरू केही परिष्कृत भएर आउँछन्, देखासेखी भएर आउँछन्, बिस्तारै सिक्नुहोला। पहिला हामीले कानुन त हाम्रो कर्तव्य पुरा गर्छौँ, कानुन र कर्तव्य पुरा त कति पुरा हुन्छ, पुरा नभएका चिजहरू उहाँले सिकेर पनि आउनुहुन्छ। अहिले धेरै कुरा धेरैजनाले सिकिसक्नु भएको छ। त्यस कारणले मेरो विशेष आग्रह हाम्रा सडक छिमेकीहरूलाई के छ भन्दाखेरि उहाँहरूले चाहिँ विशेष गरी हाम्रो चाहिँ यो आग्रह सुनिदिनु हुनेछ। मेरो सबभन्दा प्रमुख कुरो के छ भन्दाखेरि सडकमा अतिक्रमण नगरौँ। सडकमा अतिक्रमण गर्नुभयो भने त्यो तपाईँहरू आफ्नै लागि पनि कहिलेकाहीँ चाहिँ एकदम तनावपूर्ण स्थिति सिर्जना हुन्छ, त्यसले दुर्घटना निम्त्याउँछ। त्यसबाट लिनुपर्ने सडकबाट बेनिफिट लिनुहोस्। सबभन्दा बढी बेनिफिट ल्याउनु पर्ने तपाईँ सडक छिमेकी हो, नत्र यो सडक त मेची महाकाली सबैलाई बनाएको हो नि, सबैले यात्रा गर्नु पाउँछ। प्रत्यक्ष बेनिफिट लिने तपाईँहरू, जसले जति बेनिफिट लिन्छ त्यसले त्यति कन्ट्रिब्युसन पनि गर्नुपर्छ। त्यस कारणले तपाईँहरूलाई हार्दिक अनुरोध के छ भन्दाखेरि सडकलाई अतिक्रमण नगर्नुहोस्। कहीँ कसैले फोहोर राख्यो भने हामीलाई खबर गर्नुहोस्, फोहोर नगरिदिनुहोस् र चाहिँ यसलाई अतिक्रमण हुनबाट आफूले पनि जोगाउनुहोस्, अरूलाई पनि जोगाउनमा हातेमालो गर्नुहोस् भन्ने हाम्रो उहाँहरूलाई भनाइ छ।
दर्शकबिन, सडक विभाग अन्तर्गत निर्माणाधीन राष्ट्रिय राजमार्गहरू समयमै सम्पन्न हुन नसकिरहेको बेला हुलाकी राजमार्गको यस खण्ड भने समय अगावै सम्पन्न भएको छ। यस सडक सञ्चालनमा आएसँगै यस क्षेत्रका नागरिकहरू उत्साहित र खुसी भएका छन्। यस सडक सञ्चालनमा आएसँगै बाँकेको नेपालगञ्ज र बर्दियाको गुलरिया जोड्ने छोटो दूरीको सडक बन्न पुगेको छ। सरकारले यस्ता उदाहरणीय आयोजनाहरूलाई प्रोत्साहन गर्न जरुरी छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।